हेलो डियर फ्रेन्ड, यस कथाको नाम रहेको छ चम्किलो अनुहारहरू भन्ने रहेको छ। ल ढिलो नगरी सुनौँ है त। माला खर्क घरहरूको माला जस्तै थियो। त्यही सुन्दर गाउँभित्र ढुङ्गे छाना भएका दुई घरहरू बीचको मेलमिलाप गजबको थियो। दुवै घरका पाका मान्छेदेखि साना नानीसम्म पनि असाध्यै मिल्थे। उल्लो घरको सुखमा पल्लो घर मुस्कुराउँथ्यो, पल्लो घरको दुःख पर्दा वल्लो घर धिक्कार बन्थ्यो। दुवै घरका परिवारमा वल्लो घरकी गरिमा र पल्लो घरकी मालिका मिल्ने साथी हुन्। लाग्थ्यो यिनीहरूको त मन मुटु नै एउटै छ। उस्तै उमेर, उही कक्षा अनि एकै थालमा खाँदै हुर्केका यिनीहरूका मित्रता रहर लाग्दो थियो। एउटी बिना अर्की एकछिन पनि बस्नै सक्दैनथे। एक दिनको एउटा घटनाले भने ती दुई घरको मिलापमा हलचल ल्यायो। भयो के भने सबैजना काममा गएका थिए। गरिमा पनि गाई चराउन गएकी थिई। गाईले सँगैको मालिकाको बारीमा लहलहाइरहेको हरिया र कलकलाउँदा मकैका बिरुवा सखा पार्यो। मालिकाका बुबाले बारीमा मस्त मकै खाइरहेको गाई देखे। गोठालो लागेकी गरिमाको अत्तोपत्तो थिएन। मालिकाका बुबा सुरुमा त पशुले गरेको जे हुनु भइहाल्यो भन्ने सोच्दै थिए। आधा पाटो मकै खाइसक्दा पनि धपाउन कोही नआएको देख्दा भने उसलाई झनक्क रिस उठ्यो। उनले काठको ठेउको टिपेर प्रहार गरे। ठेउकाले गाईको पेटमै लाग्यो। गाई रन्थनियो। त्यो बा बा कराउँदै गोठतिर दगुर्यो। साँझ सबैजना कामबाट घर फर्किए। गरिमाका गाईले मकै खाएको विषयमा मालिकाका घरमा चर्काचर्की सुनियो। मालिकाकी आमा भनिरहेकी थिई, हाम्रो पनि वर्षदिन खाने बाली हो। बसाहा पालेपछि राम्ररी बाँध्न पनि त सक्नुपर्यो नि। केटाकेटीका भरमा छाडेर हुन्छ? मालिकाकी आमाको च्याठिएको आवाज सामुन्नेको गरिमाको घरमा नठोकिने कुरै भएन। गल्ती आफ्नैबाट भएकाले गरिमाका बुबा आमा केही नबोली बसिरहे। गरिमा त डरले थुरथुर थिइन्। आमा बुबा पनि उनले गाई राम्ररी नहेरेको भनी झपारिरहेका थिए। गरिमाको परिवारले नोक्सानअनुसार हर्जाना तिर्ने विचार गरे। भोलिपल्ट पो यो घटनाले ठूलो रूप लिन पुग्यो, जब गरिमाको गाई तुहियो। 9 महिनामा ब्याउनुपर्ने गाईले 4 महिनामै बाछा जस्तो आकृति र रगतका फाल्सा खसाल्यो। सुरुमा त गरिमाको परिवारलाई थाहा थिएन। पछि मालिकाका बुबाले अघिल्लो दिन गाईलाई ठेउकाले हानेको कुरा एकजना गाउँलेले बताइदियो। यो थाहा भएपछि उनले साह्रै चित्त दुखाए। फेरि चर्काचर्की भयो। हात हालाहाल हुन भने छिमेकीले रोके। यो घटनापछि गरिमा र मालिकाका आमाबुबाहरूको एकआपसमा बोलचाल बन्द भयो। अब त्योसँग नहिँड्नु नि, गरिमाले गर्दा यो सबै भएको हो, मालिकाकी आमाले चेतावनी दिइन्। मालिकालाई नरमाइलो लाग्यो, तर आमाको कुरा काट्ने हिम्मत आएन। गरिमाकी आमाले पनि मालिकासँग बसउठ नगर्न भनिन्। गरिमालाई आमाका कुराले झनक्क रिस उठ्यो। आफ्नै मुटु हुत्तिएर बाहिर निस्केजस्तो भयो। तैपनि उनले जवाफ फर्काइनन्। त्यस दिन गरिमा र मालिका दुवै गह्रौँ मनमुटु लिएर विद्यालयतिर लागे। सधैँझैँ हात समाउँदै अङ्गमाल गर्दै होइन, दुवैजना एक्ला एक्लै। गरिमाले मनभरि कुरा खेलाउँदै बिस्तारै पाइला चालिरही। साँच्चै मालिकाले अब मलाई माया गर्दिन त? नत्र किन एक्लै लम्केकी? सल्लाघारीको गहिरो काट्नासाथ गरिमाले मालिकालाई देखी। मालिका एउटा सानो रुखको फेदमा बसेर सुकसुक गरिरहेकी थिई। उसको मुन्टो निहुरेको थियो र आँखा उदास थिए। गरिमा पनि भक्कानिई। उसले गर्लमा मालिकालाई अँगालो हाली। दुवैजना केही बोल्न सकेनन्। बरु दुवै सुकसुकाउन थाले। दुवैजनाका आँखा रसाए र तिनका चेपबाट बिस्तारै आँसुले बाटो लिए। केही बेरसम्म दुवै एक अर्काको अँगालोमा कसिरहे। आमाबुबाहरू जेसुकै गरून्, गाईलाई ठिक भइहाल्छ नि, हामी त उस्तै हुनुपर्छ है, मालिकाले मधुरो आवाजमा भनी। मेरो बुबाले गाईलाई नोक्सानै पार्न त खोज्नुभएको होइन रे, धपाउँदा लाग्न पुग्यो भनेर दुःख मान्दै हुनुहुन्थ्यो। फेरि जानाजान तिमीहरूले पनि गाई बारीमा लगाएका होइनौ, बित्थामा नराम्रो भयो। म पनि तिमीलाई यही भन्न खोज्दै थिएँ। गरिमा पनि सम्हालिँदै बोली, म तिमीलाई उस्तै माया गर्छु, अझ बढी माया गर्छु। जे जे भयो सकियो। अनि दुवैजना सधैँझैँ हात समातेर विद्यालयतिर लागे। गरिमा र मालिकाको मिल्ती उस्तै भए पनि दुवैका आमाबुबाहरूको भने एकआपसमा बोलचाल बन्द थियो। ऐँचोपैँचो चल्न छाडेको थियो। मिठो चोखो पाक्दा पहिलेझैँ एकले अर्कालाई सम्झन र एक घरबाट अर्कोमा लगिदिन पनि छाडेका थिए। गरिमा र मालिका दुवैजनालाई आमाबुबाहरूको तरिका मन परेको थिएन। झन् ठूला मान्छेहरूको मन चाहिँ कति सानो, उनीहरू भन्थे। उनीहरू चाहन्थे आमाबुबाहरूको बोलचाल होस्, मिल्ती होस्, पहिले जस्तै सम्बन्ध सुमधुर होस्। घण्टा दिन र सात हुँदै केही महिना बिते। गरिमा र मालिकाका आमाबुबाहरू पनि एकआपसको मिलेमतो टुटेकामा नरमाइलो मान्न थाले। केटाकेटीले हेरेका पशुले गरेको बिराममा पनि म कति आवेशमा आएछु है। त्यस दिन एकदिन आमासँग बुबा पछुताइरहनुभएको मालिकाले सुनिन्। गरिमाका आमाबाबु नराम्रा मान्छे त होइनन्। केही चिज पैँचो लगे भने कति हतारिएर तिर्न ल्याउँथे। दिएर बिर्सने त लिएर कहिल्यै नबिर्सने बानीका यस्ता मान्छे कहाँ पाउनु। आमाले पनि गरिमाका परिवारको झनै प्रशंसा गरिन्। हाम्री मालिका कुन, उनीहरूकी गरिमा कुन? उनीहरू मालिकालाई पनि आफ्नै छोरी जस्तै गर्थे। बुबाआमाको कुराले मालिकाको मनमा ठूलो खुसी सलबलायो। गरिमाका बुबाले पनि त खेतमा सबै खेतलाको अघिल्लै भनेथे, आखिर हामी दुवै गरिखाने परिवार हो। गरिमाका बुबाले पनि त खेतमा सबै खेतलाको अघिल्तिरै भनेथे, आखिर हामी दुवै गरिखाने परिवार हो। सँगै भएपछि कहिलेकाहीँ यस्तो हुनु ठूलो कुरा होइन। तिललाई पहाड बनाउनेहरूले जेसुकै भनुन्, तर हामी उनीहरूको नराम्रो सोच्न सक्दैनौँ। त्यही बेला गरिमाकी आमाले पनि थपेकी थिइन्, कृषिमा केही नयाँ बोटबिउ आयो कि उनैले हामीलाई नि ल्याइदिन्थे। बित्थामा सानो निहुँले नराम्रो मात्र भयो। हाम्रो गाई फेरि ब्याउने भइहाल्यो। त्यतिबेला सिरानघरेका खेतमा भेला भएका सबै खेतलाले पनि हामी आआफ्ना गरिखानेहरू नै यसरी फुट्यौँ भने त कसरी उँभो लाग्ला यो गाउँ भन्दै खिन्न मन पारेका थिए। त्यसै दिनको खाजा खाने बेला छापका कुलानन्द काकाले भनेका कुरा भने अझै घतलाग्दो थियो। यो सम्झना गरिमा अहिले पनि दङ्ग पर्छिन्। काका कुलानन्दले भनेका थिए, यी ठूला भनाउँदा बाउ बाउ र आमा आमा नबोलेका त हुन् नि। ज्यानले ठूलो चित्तले साना। तिनका छोरीहरूबाट पो सिक्नु छ त हामीले। हेर हेर तिनको मिल्ती, यति विधि मिलेर काम गर्छन् ती। एउटीलाई हाँच्छ्युँ आए पनि अर्कीसँग सोधेर मात्र गर्छन्। जस्तो छ। सम्बन्ध भनेको त यस्तो पो बाबै। काका कुलानन्दले थपेका थिए, एकै ठाउँ भएपछि कहिलेकाहीँ भाडा पनि बच्छ। यस्तै हो आखिर। छोरीहरूलाई हेरेर पनि यिनीहरूले। नमिली सुखै छैन। आज त जतिसुकै अबेर होस्, सबै कार्यक्रम नसकिएसम्म नजाने है गरिमा। विद्यालयमा पुस्तक मेलाको दिन। मालिकाले भनी। हुन पनि त्यस दिन विद्यालयमा निकै रमाइलो थियो। कविता, हाजिरीजवाफ, कथा वाचन, निबन्ध लेखन अनि पुस्तक प्रदर्शनी। थरीथरीका किताब हेर्दै, छान्दै र पढ्दै सबै जना रमाइरहेका थिए। साँझ अबेरसम्म पनि छोरीहरू नफर्केपछि घरतिर भन्ने सोधीखोजी हुन थाल्यो। चितुवाको बिगबिगी छ गाउँमा, जानुस् लिन। गरिमाकी आमाले बोली भुइँमा के खसिँदै उनका बुबा गरिमालाई लिन भनी हिँडे। सल्लाघारीको गहिराइमा मालिकाका बुबा पनि विद्यालयतिर गइरहेको भेटे। दुवैजना नबोली नबोली अघि बढिरहे। अलि पर पुगेपछि हात समातेर हाँसीहाँसी फर्किरहेका गरिमा र मालिकालाई उनीहरूले देखे। छोरीहरूका हँसिला मुहार देखिरहेका बुबाहरूका आँखा एकआपसमा जुध्न पुगे अनि अनायास दुवै मुसुक्क हाँसे। हामी मात्र त नबोलेका रहेछौँ नि, छोरीहरू त उत्तिकै छन्। गरिमाका बुबाले लजाउँदै मुख फेरे। तेलपानी एकै पिना बाहिर भनेको यही त हो नि। कहिले बोल्न पाइएला जस्तो गरी उभिएका मालिकाका बुबाले पनि भनिहाले। केटाकेटी भनेको साँच्चै निर्दोष हुँदो रहेछ। केको यी केको रिस, बित्थामा हामी मात्र। बुबाहरूको बोलचाल भएको खुसीमा गरिमा र मालिकालाई खुट्टा भुइँमा छन् कि छैन जस्तो भइरहेको थियो। चारैजना कुराकानी गर्दै घरतिर लागे। घर नजिकैको पिपलको फेदमा छोरीहरू र छोरीहरूलाई लिन गएका बुबाहरूलाई हेर्दै गरिमा र मालिकाका आमाहरू पर्खिरहेका थिए। त्यहाँ पनि कस्तो भएछ भने गरिमाकी आमा यसो पिपल चौतारीमा निस्केर के चिहाउँदै थिइन्, मालिकाकी आमा पनि त्यहीँ आइपुगेकी छिन्। दुवैलाई असजिलो असजिलो लागेको छ। गरिमाकी आमा पिपलको फेदमा दायाँतिर बसिछिन्, मालिकाकी आमा बायाँतिर। अलि बेरमा हँसिलो अनुहारका छोरीहरू अघि लगाएर मुस्कुराउँदै बुबाहरू पिपल चौतारीमा देखा परे। छोरीहरू त मिल्थे नै, बुबाहरूको पनि बोलचाल भएको आमाहरूले चाल पाए। ए, हामी मात्र किन नबोली नबोली भित्रभित्रै जलिरहने? मालिकाकी आमा गरिमाकी आमाले भनिन्, मेरो पेटमा त नराम्रो केही छैन है अब। मलाई पनि त कहिले बोलौँ भइरहेको थियो नि दिदी, मालिकाकी आमाले भनिन्। आवेशमा जुन बेला जे भयो सकियो। सबैलाई इख लिएर किन हुन्थ्यो? दुवै आमाहरूको अनुहारमा अनौठो मुस्कान देखियो। बुबाहरू त झन् खुसी छर्दै थिए। अनि गरिमा र मालिकाको मिल्ती त सधैँ उस्तै नै थियो। यतिबेला भने तिनका अनुहारमा विशेष ज्योति जगमगाइरहेको थियो। जुनेली रातमा चम्किरहेका छ जनाको अनुहार। बिस्तारै तिनै ढुङ्गे छानाका दुई घरतिर बाँडिए। पिपलका पातहरूबाट खुसीको एक झुक्का मधुर हावा सुस्तरी माला खर्कतिर लाग्यो।
साथीहरू, तपाईलाई यस कथा कस्तो लाग्यो त? यदि यो कथा मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुलिदिनु होला र कतिले यो कथा सुन्नु भइसकेको पहिले नै छ भने प्लिज कमेन्ट गरिदिनु होला र सब्सक्राइब र नोटिफिकेसन बेल दबाइदिनु होला, ताकि म जब पनि यस्तै कथा लिएर आउँछु तपाईलाई तुरन्त नोटिफिकेसन जानेछ। ल, यति भन्दै आजलाई यतिमै टुङ्ग्याउँछु। धन्यवाद।